पछिल्लो समय प्रधानमन्त्री खड्गप्रसाद ओली जहाँ गए पनि उनी विरुद्ध चर्को नाराबाजी लाग्छ। पत्रकारले बुम तेर्स्याएर प्रश्न गर्छ, आम जनताले कतै भेट्दा पनि प्रश्न गर्न सुरु गरिहाल्छ। आज रास्वपा सांसदले सदनमै तपाई हिटलर बन्दै गएको हो भन्ने प्रश्न समेत गरे।
के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
सडकमा होस् या सदनमा प्रधानमन्त्री ओली विरुद्ध चर्को आवाज उठिरहेको छ। आवाज किन उठ्यो होइन, समाधान भन्दा पनि झन विकराल समस्या ओली सरकारले निम्त्याएको टिप्पणी हुन थालेको छ। दर्शकवृन्द, न सदनमा जवाब दिन सक्छन् न सडकमा। अब त ओली सरकारका काला अरिङ्गारले एउटा उपाय अपनाए कि ओली विरुद्ध नारा लगाउनेलाई लाठी प्रहार गर्ने। आम दर्शकवृन्दलाई थाहै छ कि प्रधानमन्त्री केपी ओलीकै अगाडि दशरथ रङ्गशालाभित्र दर्शक कुट्ने एमाले कार्यकर्ता हुन्, तर अहिले उनीहरू सत्ताको संरक्षणमा बिन्दास छन्। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। सोमबार साँझ दशरथ रङ्गशालामा केपी ओली कप फुटबलको फाइनल खेलका क्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि जङ्ग तामाङ सहितका कार्यकर्ताले आक्रमण गरेका थिए। सुरक्षामा खटिएको प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गर्न सक्थ्यो, तर स्पष्ट चिनिने गरी सामाजिक सञ्जालमा कुटपिटका भिडियो भाइरल हुँदासम्म पनि उजुरी नआएको भन्दै उल्टै संरक्षण दिएको छ। कुटपिटमा संलग्न सिन्धुपाल्चोक घर भएका तामाङ युवा सङ्घमा आबद्ध छन्। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहरा रङ्गशालामा भएको कुटपिटका सम्बन्धमा सामाजिक सञ्जालमा भाइरल भिडियो भेरिफाई गर्ने काम भइरहेको बताउँछन्। रङ्गशालामा खिचिएको एउटा भिडियो भाइरल भएको रहेछ। भिडियोबारे प्रहरीलाई नोटिस छ, अहिले भिडियो भेरिफाई गर्ने काम भइरहेको छ उनले भने। हालसम्म कसैको आधिकारिक उजुरी पनि आएको छैन। प्रहरीले थप छानबिन पनि गरेको छैन। युवा सङ्घका उपाध्यक्ष महाराज गुरुङले भने रङ्गशालामा कुटपिट गर्ने व्यक्तिहरू युवा सङ्घका कार्यकर्ता नरहेको दावी गरेका छन्। उनीहरू एमाले समर्थक भएको र घटनालाई पनि सामान्य रूपमा लिएको उनले बताए। युवा सङ्घका कार्यकर्ताले दर्शक कुटपिट गरेको छैन। भिडियोमा देखिएका युवा एमाले समर्थक हुन् उनले भने। सोमबार केही बेर भणाभण मात्रै भएको हो, 5औं मिनेटमा समस्या समाधान भयो। यो घटनालाई हामीले सामान्य ढङ्गले नै लिएका छौँ। खेल हेर्न प्रधानमन्त्री ओली रङ्गशाला प्रवेश गरे लगत्तै नाराबाजीमा उत्रिएका दर्शकमाथि कुटपिट भएको थियो। गत 14 कार्तिकमा दशरथ रङ्गशालामै भएको साफ महिला च्याम्पियनसिप प्रतियोगितामा समेत प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएको थियो। सोमबार पनि प्रधानमन्त्री विरुद्ध कसैले नारा लगाए ठिक पार्न भन्दै युवा सङ्घले 4000 भन्दा धेरै युवा रङ्गशालामा उतारेको थियो। एन्फाले 16,000 टिकट बिक्री गरेको थियो, तर युवा सङ्घले शक्तिको आडमा 4000 कार्यकर्तालाई निशुल्क प्रवेश पास बाँडेको स्रोतको दावी छ। प्याराफिटका हरेक ब्लकमा युवा सङ्घका कार्यकर्ता खटिएका थिए। उनीहरूलाई ओली विरुद्ध नारा लगाउने दर्शक पहिचान गर्ने र रङ्गशालाबाट बाहिर निकाल्ने निर्देशन थियो। सोही निर्देशन अनुसार सोमबार कुटपिट भएको प्रहरी स्रोतले बताए। सांसदहरूले रङ्गशालामा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकलाई कुट्नेमाथि कारवाही माग गरेका छन्। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले रङ्गशालाभित्रै देखादेखी दर्शक कुट्नेलाई सरकारले कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। सत्ता र शक्तिको बलमा परिचालित पद्धति अन्त्य हुनुपर्ने उनको माग छ। सङ्घीय संसद सचिवालयले दुईजना पत्रकारको संसद प्रवेश पास निलम्बन गरेको छ। कस्तो अचम्म, प्रधानमन्त्री केपी शर्मा ओली र सांसदहरूलाई प्रश्न गर्दा गलत शब्द प्रयोग गर्यो रे। उनीहरूले प्राप्त गरेको संसद प्रवेश पास आज निलम्बन गर्यो। महासचिव स्तरीय निर्णयबाट पत्रकारद्वय प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद प्रवेश पास निलम्बन गरिएको हो। संसद सचिवालयले पत्रकारलाई रिपोर्टिङको लागि प्रवेश पास उपलब्ध गराउने गर्छ। सोही प्रवेश पास महासचिव स्तरीय निर्णयबाट निलम्बन गरिएको हो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार एक महिनालाई संसद प्रवेश पास निलम्बन गरिएको छ। पत्रकार आचार संहिता कार्यविधि र पालना गर्नुपर्ने नियमहरू छन्। यसको उल्लङ्घन गरेको कारणले उनीहरूलाई दिएको संसद सचिवालयको कार्ड एक महिनाको लागि निलम्बन गरिएको हो उनले भने। तर नेपाल पत्रकार महासङ्घले पत्रकारको पास खोज्ने क्षेत्राधिकार संसद सचिवालयलाई नभएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोधेका दुई पत्रकार किशोर श्रेष्ठ र प्रकाश ओलीको संसद प्रवेश पास एक महिनाको लागि निलम्बन गर्ने सचिवालयले महासचिव स्तरीय निर्णय गरेको थियो। यी पत्रकारहरूले प्रधानमन्त्री ओलीलाई सङ्घीय संसद भवन परिसरमा हिटलर र तानाशाह हुन खोजेको हो भन्ने प्रश्न गरेका थिए। उक्त प्रश्न अमर्यादित भएको सचिवालयको भनाइ छ। सचिवालयले दुई पत्रकारलाई बुधबारभित्र पास सङ्घीय संसद सचिवालयमा बुझाउन भनेको थियो, तर यसलाई लिएर सांसदहरूले बुधबारकै प्रतिनिधि सभा बैठकमा विरोध गरेका छन् भने पत्रकारको पास तुरुन्त फिर्ता दिन माग गरेका छन्। ओली विरुद्ध केही पनि बोल्न नमिल्ने भयो। न पत्रकारले प्रश्न गर्न पाउँछन्, न त ओली विरुद्ध आम जनताले केही भन्न नै। प्रधानमन्त्री खड्गप्रसाद ओलीले ठन्डा दिमागले सोच्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ कि किन जनतामा वितृष्णा फैलियो भनेर। सत्ताको आडमा जे पनि गरिने प्रवृत्ति हट्नुपर्ने माग जताततै उठ्न थालेको छ। दर्शकवृन्द, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।